होइन, त्यो मान्छे चाहिँ बाँदर भन्छु म, त्यो बाँदर वर्गको मान्छे।
दर्शकवृन्द, यति बेलामा चाहिँ ओहो ल पूर्ण भाइ सकिएको हो,
एउटा पुल बन्यो, संरचना बन्यो, निर्माण बन्यो, देश विकास भयो। या अब एकपट्टि सकिन लाग्यो यो दाजु, दाजु हामी त ए दाजुको सँगै भन्नु दाजु
सकियो, एकपट्टि सकिने लाग्यो। ओहो लु सँगै ठ्याक्कै यो एउटा फ्रेम इतिहास पनि हो होइन।
हजुर हजुर।
लु विज्ञान दाई, यो एकपट्टिको आज सकिँदैछ, किन सकिएला?
आज एकपट्टिको चाहिँ सघाउँछौँ, जाली चाहिँ लगाइसक्छौँ, बान्नु केही रहला, जाली चाहिँ लगाइसक् सक्नै आँट्यो।
हजुर हजुर
अब एउटा त्यसले तान्छौँ, आधी हुन्छ होला, त्यो आधी फोर्सेर ए आधी निकालेर त्यहाँ इन्डिङ गरेर राख्छौँ हामी पर।
हजुर, भनेपछि आज जसरी पनि एकपट्टिको चाहिँ सक्ने सक्नु, भोलि यो तर्फको देख्न सक्नुहुन्छ।
सक्छौँ, एकपट्टि सक्छौँ, भोलि यो तर्फ सक्छौँ। भोलि अलिकति मेन पावर पनि थपिन्छ।
हजुर,
यो तपाईँको यो 3 लाइन बाँध्नुपर्ने छ, यो हाम्रो बाँकी नै छ, मुनि 3 लाइन बाँध्नुपर्ने छ होइन।
ए हजुर हजुर,
गर्दाखेरि पर्सि हामी आरामले नाची नाची लडी लडी हाम्रो प्रसाद सरको 2 महिनाको 3 महिनाको कष्टहरू सब हामी दुम्लिङ खोलामा बगाइदिन्छौँ हामी।
भनेपछि प्रसाद सर भनिदिनुहोस् न, तपाईँ आज उहाँ हुँदाखेरि कतिको सहज भइराखेको अवस्था छ?
हजुर, उहाँको दाजुलाई त अब मैले भनिसकेँ पहिला, आज म 2-3 वर्ष पहिला दाजु बाइकमा ओहोरदोहोर गर्नुहुन्थ्यो, म बोलाएको त्यति बोलाउँथिनँ नि।
हजुर हजुर
ठुलो उहाँको रातो बाइकमा चाहिँ अगाडि यत्रो स्टिकर क्या, आउनु दाजु नजानु न
होइन, यहाँ
हजुर हजुर हजुर,
आउनु न, अनि रातो बाइक दाइको अनि अगाडि चाहिँ यत्रो स्टिकर क्या, हामी त अभियान चलेको थियौँ हर्क साम्पाङज्यूको क्या त्यो स्टिकर चाहिँ अहिले पनि होला बाइकमा नि।
माल चाहिँ बनाउनुहोस् है, छ मेरो।
धरानमा सबसे ठुलो बाइकमा स्टिकर टाँस्ने चाहिँ हाम्रो विज्ञान दाजु हो।
म रैन्जेल र मेरो बाइक रैन्जेल हर्क साम्पाङको स्टिकर कहिले पनि हट्दैन, मान्छेले जेसुकै भनोस् होइन।
अनि दाजुको नामै विज्ञान होइन, विज्ञान नाम अनुसारको दाइको एउटा उस कला होइन। अब दाइले चाहिँ स्टार्टिङ फेजदेखि हेरिराख्नु भएको छ क्या हाम्रो हालतहरू होइन, के हुँदैछ कसरी हुँदैछ। अब दाइको अन्तिम आवरमा आएर चाहिँ सबै साजो सामान होइन, चुम्बकदेखि तल नटबोल्ट कस्ने चुम्बकसम्म लिएर आउनुभयो क्या दाजुले, सबै सामान यो कस्ने यो हुकहरूदेखि लिएर दाइ सबै लिएर आइपुग्नु भयो।
त्यति सामानहरू ल्याउनु भएको रहेछ,
यो लट्ठाको यो माथि चढेर काम गर्नुभन्दा 2 दिन पहिला आइपुग्नु भयो दाजु होइन। एउटा सम्मान छ दाजुलाई, किन धरानको हाम्रो अग्रज दाइ पनि हुनुहुन्छ होइन। उहाँको 15-15 वर्ष अब उमेरमा 15 वर्ष कादुरी जस्तो कला कति पुल बनाउनु भयो, खानेपानी कति बनाउनु भएछ दाइ होइन। हामी त्यति चिनाएको थियौँ, दाइको कलाहरू थाहा थिएन। हामी चाहिँ यहाँनिर पुलमा पहिला काम गर्ने मान्छे खोज्दा खोज्दा हैरान भइसकेको थियौँ। दाजु आइपुग्नु भयो र उमेरमा अहिले त 63 वर्ष पुग्नु भएछ, 63 पुग्नु भएछ दाजु।
63।
हामीले यो पुलमा डेक चढाउँदा त अब दाइ अगाडि लिडिङमा, हामीले पसिन र पसिन एउटा नट मिल्ने भएन, दाइ त फाट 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 9-10 वटा, हामीले एउटा लाउँदा चाहिँ 6-7 वटा चाहिँ फिट गर्नुहुन्थ्यो दाइले। अनि खाना जुन दिन हामीले यो फाइनल डेक वारीले पुऱ्यायौँ त्यो दिन दाजु हामी कोही पनि खाना पनि झरेन, तल यसो डोरीले तानेर फ्रुटी र हामीले चाउचाउ खाएर पनि गऱ्यौँ। अब विज्ञान दाजुको बारेमा अब म उहाँको त भाइ हो होइन, त्यत्रो प्रशंसा त के गर्नु शब्द छैन। उहाँलाई म एकदमै जय गोर्खा सलाम गर्छु दाजुलाई। यहाँ उहाँकै अगाडि कोही त उहाँ शब्दले टाढा हुन्छ सम्झिन्छ, तर म चाहिँ उहाँको अगाडि नै शिर झुकेर जय गोर्खा सलाम दिन चाहन्छु। दाजु नआएको भए यो काम धेरै डिले हुन्थ्यो, यो लाउनु हामीलाई यो धेरै धेरै प्रेसर हुन्थ्यो, यता पनि काम सक्नुपर्ने, उता इन्जिनियर यतापट्टि कुदाउने, स्टेयर मिलाउनु पर्ने होइन।
तनाव हुन्थ्यो होइन, प्रेसर हुन्थ्यो, इन्जिनियर साहबलाई फेरि प्रेसर हुन्थ्यो होला होइन।
उहाँ आउने बित्तिकै जति पनि लाग्ने जो इक्विपमेन्ट छ नि पुलको इक्विपमेन्टमा कसरी लाउने कसरी फिट गर्ने भन्ने उहाँ सम्पूर्ण जिम्मेवारी दाजु लिनुभयो।
अघि इन्जिनियर साहबले पनि के भन्दै हुनुहुन्थ्यो भनेदेखि विज्ञान सर हुनुहुन्छ त्यहाँ म गइनँ, त्यहाँ जानु पर्दैन, त्यहाँ जानु पर्दैन, उहाँले सबै कुरा थाहा छ, म जानु पर्दैन भन्दै हो कि होइन?
हजुर, होइन आउनु पनि भएको छैन। हामी पनि विज्ञान दाई आएकोदेखि हजुर हो, त्यो त 100% हो नि।
तपाईँ त उहाँसँग
यो हामीले लट्ठाहरू सेटिङमा 2-3 दिन लाएर चाहिँ पुरा डाइरेक्टरबाट होइन टेलिस्कोप साइडबाट मिलाइसकेपछि दाइ आइपुग्नु भएको। त्यहाँदेखि हामीले जति पनि लट्ठामा जति पनि झुन्डेर गर्ने खेल यसको सेटिङ जाली कसरी हुन्छ, डेक ऊ चाहिन्छ नि त एक्सपिरियन्स। 15 इयर्स भनेको ऊ होइन क्या, 15 इयर्समा काम गर्दा दाइ त्यो यङ हुनु त 63 वर्ष पुग्नु हाम्रो दाजु। 63 वर्ष उमेरमा हामीभन्दा एकदमै क्या ब्यालेन्स भएर उभिने क्या त्यो लट्ठामा हावा आइरहेछ हौ होइन, डराउँदैछ क्या तपाईँहरू भन्दै हामीलाई ऊ भन्ने क्या दाइले उल्टा कहाँ डराउनु दाइ, डर त लागेको थियो होला क्या कता कता हामीले सबैलाई, तर दाजुलाई चाहिँ हामीले चाहिँ पुरा मोटिभेट गर्दै होइन, फर्स्ट टाइम हो नि त हामीलाई त। त्यो भएर विज्ञान दाजु एकदमै आदरणीय हाम्रो दाजु, श्रम अगुवा पनि हाम्रो दाइ, धेरै धेरै अब धन्यवाद त के दिनु दाजुलाई, सलाम चाहिँ छ मेरो दाजुलाई चाहिँ। दाजुलाई बोल्नु दिउँ न हौ हाम्रो दाजुलाई।
विज्ञान दाई, जस्तो अहिले इन्जिनियर साहब तपाईँले काम गरेको ठाउँमा सायद आउनु भएको छैन, आए पनि यसो हेर्न आउनुहुन्छ,
हजुर हजुर।
हजुर।
रमाइलो दृश्य हेर्नको लागि होइन।
हजुर हजुर
उहाँले अघि भन्दै हुनुहुन्थ्यो म त विज्ञान दाइ उहाँले काम गर्दै गरेकोमा हेर्न जानु पर्दैन भन्दै हुनुहुन्थ्यो होइन?
अब अलिकति रोक्छु।
हजुर
ऊ यासक बसाउने लाइनको अस्ति 2025 मान्छे गएको थियो नि, अब फर्किँदैछ नि, यो खोला अब बढ्छ, यो पुलबाट जाने लियो ऊ यासक टोली।
ओहो
यो त दिनमा त नि 15-20 ग्रुप यसरी जान्छ।
हो है।
उहाँहरू चाहिँ अब यही बाटो आउने जाने यही बाटो हो, यही पुलको बाटो। दाजुको त्यो कता छुट्छ है फेरि।
हजुर हजुर। यो पुल एकदमै महत्त्वपूर्ण छ भन्ने कुराको उहाँले हर्का भनिसक्नु भएको छ होइन।
हजुर हजुर
हजुर
इन्जिनियर साहबले तपाईँलाई त्यति विश्वास गर्नुभयो क्या यो?
हजुर, मलाई अब यो स्टिल डेक सम्बन्धी, जाली सम्बन्धी चाहिँ उहाँले मलाई जिम्मा दिनुभएको छ। सायद मेरो काम हेरेर होला होइन। यसको चाहिँ मैले र म मात्रै होइन, प्रसाद भाइ, नवीन भाइ, हामीले जिम्मा लिएको छौँ यहाँनिर।
हजुर।
इन्जिनियर साहब चाहिँ घरिघरि हेर्नु आउनुहुन्छ, उहाँको दायित्व हो होइन।
हो हो।
बाँकी कुरो चाहिँ अब हामीले गर्दैछौँ, कतै त्रुटि भएमा उहाँले हेरेर यहाँ भएछ भन्नुहुन्छ होला, हामी सच्याउँछौँ। र अहिले आउनु भएको छैन र उहाँले जिम्मा दिएअनुसार चाहिँ हाम्रो जिम्मेवारी वहन गरिरहेको छौँ हामी तिनजनाले, नवीन
हजुर दाइ हजुर
तपाईँले त्यो यो जिम्मेवारी वहन गर्दै
भाइ, प्रसाद भाइ।
हजुर।
गर्दाखेरि उहाँ निकै नै खुसी पनि हुनुहुन्छ। हामी सबै खुसी त छौँ नै होइन, नत्र भने उहाँ त तपाईँ नआउनु भएको भएदेखि उहाँ सायद यहाँ दिमाग
हजुर
धेरै धेरै हामीलाई धेरै समस्या हुन्थ्यो, हामी कामलाई डिले होइन,
तातिराखेको हुन्थ्यो, चारैतिर कुदिराखेको।
हजुर
सही फिटिङ हुन सक्थ्यो होइन, फिटिङ हुन्थ्यो होला एक दिनको त हामीले 3 दिन लाग्थ्यो होला होइन। थुप्रै थवत कुरा छ, हामीलाई सेफ्टी पनि त्यति खतरा हुन्थ्यो होला होइन। इभन हेर्नु न दाईहरू, दाई विज्ञान यति एक्सपिरियन्स भएर पनि म नट बोल्टो हातमा हुन्थ्यो, तर म दाहिनेमा दिमाग उता दाहिनेमा हुन्थ्यो क्या, कोही पुलमाथि चढ्दैछ कि वा कता के हुँदैछ भनेर क्या, अब दिमाग त्यस्तो क्या। हुन त कमान्डर लिडरको चारपट्टि आँखा हुनुपर्छ अरे क्या, यता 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 हुनुपर्ने कि। दाजु भन्नु चाहिँ मेरो चाहिँ नट बोल्टो हातमा भयो नि, म चाहिँ दिमाग चाहिँ चारैतिर क्या अब ऊ हुन्छ नि, अब धेरै अलिक चिन्ताको विषय रहन्छ नि त।
ओहो हो, हजुर,
अब बिस्तारै बिस्तारै अब यो लगाइसकेपछि यताको लगाएपछि चाहिँ 100मा 99% सेफ्टी सेक्युरिटीबाट चाहिँ म फिल गर्छु, त्यस्तो छ होइन दाजु?
सेफ्टी हुन्छ। ओहो।
हो र हजुर हजुर
विज्ञानले अब अन्तिममा छौँ हामी होइन। यो पुल त बन्यो, यहाँको स्थानीयहरूले त सेवा सुविधा त पाए होइन, सजिलो भयो, सहज भयो, यहाँबाट त्यो दुःखबाट मुक्त भए होइन।
हजुर हजुर।
मेसेज चाहिँ कस्तो दिन्छ होला जस्तो लाग्छ? यो त एउटा मेसेज पनि हो भनेर भन्छन्,
यो मेसेज त अब अरूले कस्तो हेर्छ होला, म चाहिँ भन्छु सुनमा सुगन्ध कि के भन्छ नि, त्यही नै मेसेज दिन्छ।
सन्देश कस्तो दिन्छ?
सुनमाथि अझ सुगन्ध भने कस्तो होला?
हो
मेसेज चाहिँ यो देशभर देश विदेश यही नै छरिन्छ जस्तो लाग्छ। हर्क साम्पाङजीको अभियान केही मेसेज
पूर्वदेखिको मेचीदेखि महाकाली जोड्ने पनि भनेर भन्दै हुनुहुन्थ्यो।
एकदम एकदम। यो त कतिले भन्छ काठे दुम्लिङ कि काठा दुम्लिङको सानो खोल्सी पुल भन्छ, तर म त भन्छु यो त मेची महाकाली जोडिने पुल हो।
काठा
यो खोल्सी सामान्य होइन, यो खोल्सीको पुल पनि होइन, यो सामान्य पनि होइन।
यो सामान्य होइन, सामान्य पुल होइन यो।
अब हेर्नुहोस्, सुदूरपश्चिमको सुदूरपूर्वको मान्छे सुदूरपश्चिममा आएर काम गरेपछि त एउटा तपाईँको यो ब्याङ्क भन्छ अथवा जग भन्छ यसलाई होइन, अब इन्जिनियर भाषाले ब्याङ्क भन्छ यसलाई होइन।
ओहो
अब यो पश्चिमको ब्याङ्क भयो, अब यो अगाडिपट्टि छ नि हाम्रो देब्रे साइडको भनौँ न यहाँ होइन, त्यो चाहिँ तपाईँको सुदूर पूर्वको ब्याङ्क भनिदिनुहोस्, दुम्लिङ वारिपारीको ब्याङ्क होइन, यो महाकालीको ब्याङ्क हो, यो पिलर हो।
ओहो हो, मेची र महाकालीको चाहिँ नि
अब सुदूरपश्चिमको मान्छे सिधै सुदूरपूर्व पुग्ने भयो, सुदूरपूर्वको मान्छे सिधै सुदूरपश्चिम पुग्ने पर्यो।
मान्छे सुदूरपश्चिम आउने भयो।
र यसरी अब राम्रो अभियानमा जुटेर काम गरियो भने असम्भव छैन रहेछ। मेची महाकालीको पुल पनि त बनिँदो रहेछ नि त।
तर कतिले त भन्छ नि त हर्क साम्पाङले आफूमाथि आउनको लागि एउटा लोकप्रियताको लागि पनि हो भनेर भन्छ।
गलत हो त्यो भन्ने मान्छे गलत हो, त्यो भन्ने मान्छे गलत हो नि।
त्यो गलत हो, गलत है।
दोष लाउने, आफू काम नगर्ने, अर्काले गरिरहेको, अर्काले जनतालाई सेवा सुविधा दिइराखेको बेला चाहिँ त्यो फटै बोल्दै बस्ने, त्यस्तो यो काम होइन त्यो होइन, कतिले त भन्छ के र के भन्छ होइन। त्यो मान्छे चाहिँ बाँदर भन्छु म, त्यो बाँदर वर्गको मान्छे बाँदर हो त्यो, किनभने आफ्नो घर पनि नबनाउने, अर्का घर पनि भत्काइदिने।
ए बाँदर हुन्छ, अर्काको पनि बनाउनु नलाउने।
त्यस्तो मान्छेहरूले चाहिँ अब विभिन्न सामाजिक सञ्जालमा बोल्छन् होला होइन, लेख्छन् होला, स्ट्याटस लेख्छन् होला।
यस्तो कुराले प्रभाव हुन्छ कि हुँदैन यो अभियानलाई?
हजुर,
यस्तो कुराले प्रभाव हुन्छ कि हुँदैन अभियानलाई?
उहाँहरूको कुराले यत्रो हुन्छ, हुँदैन
हुँदैन, हुन्छ कि हुँदैन?
भएको भए कहाँ बन्थ्यो हेर्नुहोस् न यहाँनिर।
अनि।
हेर्छु न, भएको भए कहाँ हुन्थ्यो र।
हुँदैन है।
अनि
यो अभियान श्रमदाताहरूको मन हल्लिँदैन, हतोत्साहित हुँदैनन्।
अब खोल्सा भन्छ होइन, यो त अब हिम खोला हो, जति चैत वैशाख खडी लाग्छ त्यति हिउँ बगेर आउँछ, खोला बढ्छ। त्यो पनि थाहा छैन होला साथीहरूले, हिम खोला भने के हो होइन। असार साउनमा त ठुलो भलबाढी आउँछ आउँछ, पछि त्यो यस्तो शिर त हिमालयन छ नि त, हिउँ झर्छ नि त, झन् गर्मीमा त हिउँ पग्लिन्छ, झन् सदाबहार झन् खोला आउँछ क्या। त्यो पनि थाहा छैन त्यो होइन विज्ञान दाइ, त्यो पनि थाहा छैन।
हो,
हर्क साम्पाङले
अहिले आवाज सुनिँदैछ त खोलाको, कहाँ हामी कति टाढा छौँ, आवाज सुनि त्यो छ।
ठुलो आवाज आइरहेको
यसको गहिरो पनि भनिदिनुहोस् न।
म होइन, अब भोलि यो भएपछि म त यसको चौडाइ पनि मिडिया साथी सबैजना के अरे मिडियाकर्मी लिएर चाहिँ यसको म इन्ची टेपले चाहिँ लामो गरेर नापिदिने होइन, जति छ।
16 मिटर हामीले खोलालाई दिएको छौँ, 9 मिटर अझै उच्चै छ।
अन्तखेरि होइन दाजु, यसको भोलि नि यसको मिटर चाहिँ म मिडियामै नापेर देखाउने क्या, मिटरमै ऊ नाप्छु तल,
अस्ति इन्जिनियरले नापेको कि 24
मै नाप्छु होइन। अहिले छैन, फाइनल भएको छैन, अहिले छैन। उहाँले चाहिँ हामीले त्यो अनुमान मात्रै गरेको छौँ कि अहिले फाइनल डेट लागेपछि चाहिँ हामी पुरै नाप्ने तल माथि नै।
यो
हो, पक्कै पनि ढुङ्गा बोकेर हुन्छ देश बन्छ भनेर भनेका पनि हामी सुन्छौँ होइन।
त्यो
ढुङ्गा बोकेर बन्ने रहेछ त प्रशासन।
ढुङ्गा
होइन, गफा बोकेर देश बन्छ त, ढुङ्गै बोकेर औजार बोकेर देश बन्ने हो नि त। उहाँहरू चाहिँ गफा बोकेर देश बन्छ त, गफा हाँकेर देश बन्छ।
अब 73 दिनमा गफ गरेको भए त 73 दिनमा यो त एउटा 3 तला बिल्डिङ भन्दा ज्यादा फाउन्डेसन उठाएर होइन, कत्रो छ एउटा घरको छत पनि ठुलो छ।
हो हो
यस्तो त कति भयो, यो दुईपल्ट हेर्नु भएको हामीले हेरेको।
तिर दिन हामी गफै गरेर पनि बस्न सक्थ्यौँ,
यो
हो
बन्थ्यो के?
यहाँदेखि उहाँसम्म त्यो के अरे चाइना ग्रेट वाल जस्तो ढुङ्गा थिएन र दुईपल्ट, यो दुईपल्टको ढुङ्गा लिएको कहाँ सकिल हेर्नुहोस् न, सब यो पिरामिड, दुईवटा पिरामिड थियो हो त्यो।
पिरामिड जस्तो थियो यहाँनिर थियो।
आज यो माथिसम्म आएर के बन्यो यहाँनिर, एउटा ठुलो एउटा पुल बन्यो, संरचना बन्यो, निर्माण बन्यो, देश विकास भयो, यहाँको समाज विकास भएन र।
हो हो हो
ढुङ्गा बोकेर माटो बोकेर भन्छ हावामा यार।
तर विज्ञान सर, यो खालको काम हुँदाखेरि पनि हामी समाजमा कस्तो मान्छे छौँ है? तपाईँले अघि भने जस्तो बाँदर, कमसेकम राम्रो काम छ भनेदेखि हामीले उहाँहरूलाई चाहिँ प्रोत्साहित गरौँ न भन्ने हामीसँग छैन क्या।
हो हो
तर यो किन हुँदैन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँ 63 होइन,
हो 63 वर्ष दाजु।
63 हो।
63 वर्षको उमेर हुनुहुन्छ अहिले, अहिलेसम्म तपाईँले बुझेको छ राम्रो काम गर्ने मान्छेलाई किन हामी
मैले त अघि भनेँ नि, दिपेश भाइलाई मैले अघि भनेँ नि, अब यसको मेरोबाट यसको जवाब चाहिँ बाँदर मात्रै हो,
बाँदरै हो?
बाँदरै हो। फेरि पनि दोहोऱ्याएर भने बाँदरले घर पनि बनाउँदैन, अर्काको पनि राखिदिँदैन। अब जहाँ विकास हुँदैछ त्यो विरोध गर्ने मान्छेले के भन्नु त?
आज जसरी यो पुल बन्दैछ तर बाहिर हामी सामाजिक सञ्जालमा देख्छौँ पुरा विरोध छ। होइन त त्यो विरोध एका दुई होला होइन, तर प्रशंसा अथवा राम्रो छ गुड जब भन्ने नै छ छन त होइन, यो हिसाबमा छ।
हजुर, अब
तर राम्रो काम हो भने त हामीले 100% राम्रो छ भन्नु सक्नुपर्ने हो नि त भन्नु खोजेको मैले।
होइन, उहाँहरूले विरोध गर्नुको सट्टोमा श्रमदान दिनु उहाँहरू आउनु सक्नु भएन होला, उहाँहरू कहाँ हुनुहुन्छ होला, आफ्नै काममा व्यस्त हुनुहुन्छ होला। तपाईँहरू धन्यवाद है, श्रम गरेर गर्नुहुन्छ, अर्को अभियानमा तपाईँहरू लाग्नु भएको छ, अर्को अभियानले देश बनिँदैछ। हामी पनि केही पछाडि जुट्ने नै छौँ, समय पाएको बेला आउँछौँ भन्दा भइहालेको थियो त, राम्रै हुन्थ्यो त।
त्यो पनि छैन होइन दाइ।
त्यसो गर्दा त्यसो हुँदाखेरि हाम्रै हौसला बढ्थ्यो है, अझ हामी केही गर्नुपर्छ भन्ने हुन्थ्यो होइन,
क्युआरए र सिउआरए यत्रोको भनिराख्नु त नि बढ्थ्यो त हामी काम गर्नेहरूलाई होइन? हो, तर छैन अहिले त तपाईँको अलिकति केही लागेर खालि कुर्सीको लोभमा।
तर त्यो छैन।
अब दाजुले क्युआरको कुरा गर्नुभयो, क्युआर भन्ने कुरा चाहिँ फेरि पारदर्शी र डिजिटल हो। कसले तपाईँलाई मैले कति पैसा पठाएँ भन्ने कुरा रेकर्ड हुन्छ।
अभिलेख हुन्छ, त्यो त ब्याङ्कमा अभिलेख हुन्छ।
त्यो पहिलाको साथीहरू, पहिला साथीहरू चाहिँ यस्तो दाजु सिसी क्यामेरा थिएन, यसो टेबल मुनिर दिने चलन थियो नि त, यसरी खुट्टाले यसरी दिन्थ्यो अरे क्या, यसरी त्यस्तो दिने चलन।
हो हो,
अनि कतैतिर होटल बोलाएर चाहिँ अब सिधा झोलामा लगेर दिने चलन थियो नि त होइन, त्यो त कतै थिएन। क्युआर र डिजिटल तरिकाले चाहिँ कसले कति सहयोग गर्यो, के को लागि गर्यो भन्ने कुरा त सबै छर्लङ्ग हुन्छ नि त।
छर्लङ्ग हुन्छ, तर उहाँले त्यो बुझेको छैन नि त।
त्यो बुझेन क्या,
हामीले त क्युआरए नाम पो लगाइदियो त,
त्यसलाई असर छैन।
फेरि क्युआरबाट यस्तो बन्दो रहेछ होइन।
यो हेर्नु नि, फेरि जसले क्युआर गर्यो, क्युआर गरेर चाहिँ सहयोग गर्यो यस्तो बनाउनुलाई उनीहरू एकदम खुसी मनाएको छन्, हर्षोल्लास छन्।
बन्दो रहेछ त नि।
जसले चाहिँ क्युआर पनि गरेन, श्रमदान पनि सहयोग गरेन, अन्तदेखि के भन्छ आफ्नो श्रम पनि दिन कोसिस गरेन होइन, उसलाई चाहिँ धेरै पीडा भएको छ। फेरि टेन्सन क्या, उहाँ रुममा बसेर टेन्सन भएको छ उसलाई चाहिँ, फेरि
म अलिकति जान्छु ल,
टेन्सन फेरि जाने।
हस्, धेरै धेरै
ल
त्यो सक्नुलाई क्या।
धन्यवाद।
ल
ल हुन्छ, ल thank you thank you.
आज छुट्यौँ है त,
ल ल ल,
हामी काममा जानु पऱ्यो।
भोलि फेरि।
काममा अलिकति दिपेश भाइ, ल ठिकै छ।
हुन्छ, हस्, thank you so much, धेरै धेरै धन्यवाद। तपाईँहरूको समय मैले लिइदिएँ, माफ गर्नु होला है।
हेर्नुहोस् त साथीहरू, उहाँहरू आफ्नो स्वार्थको लागि हुँदै होइन, देशको लागि केही गरौँ भन्ने छोटो समयलाई पनि उहाँहरूले सदुपयोग गर्नुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँहरूले कसरी लिनुहुन्छ?
धेरैमा।
पुऱ्याउनु सकिसकेको छ साथी यार।
दर्शकबिन यति बेला भने के लिएर जानुभयो सर यो?
यता बेसको उब्रेछ कि मसला पारीको बाटो सानो बनाइदिनु पर्यो।
ओहो, यो पारिपट्टि। ल साथीहरू, यति बेला यसरी चाहिँ नि उहाँहरूले यो दाहिने साइडको चाहिँ नि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो जालीलाई यसरी लाउने काम उहाँहरूले फाइनली सक्नै लाग्नु भएको छ। दर्शकबिन, तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु म। तपाईँहरूलाई सर्र लिएर जाँदैछु, जहाँ चाहिँ उत्तरपट्टिको जगमा लिएर जाँदैछु साथीहरू। ल है, आहा, ल हाम्रो शान्ति म्याम हेर्नुहोस् है, यहाँ शान्ति म्यामलाई पनि देख्दैछौँ हामी यहाँ होइन। उहाँले चाहिँ यसरी चाहिँ नि बसेर चाहिँ नि यो जालीलाई बान्ने काम बेन्डिङ तारले चाहिँ गरिराख्नु भएको छ। र सर्र लगेर चाहिँ नि तपाईँहरूलाई म अगाडि देखाउन चाहन्छु काम कसरी अगाडि इन्डिङ भइरहेको छ भन्ने विषयमा चाहिँ। ओहो, ल पूर्ण भाइ सकिएको हो, लगभग लगभग सकियो भन्दा पनि केही फरक परेन होइन त। दर्शक पनि हेर्नुहोस् त। ओह पूर्ण भाइ, अथक मेहनत भइराखेको छ है, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर, भइरहेछ भन्नुपर्छ। अरे खुसीको त कुरै छोडिदिनु न।
खुसीको कुरै छ।
यो दिनको लागि कतिजना मान्छेले पर्खिरहनु भएको छ, हाम्रो कतिजना शुभचिन्तकले होइन यो फाइनल स्टेजको पर्खाइमा हुनुहुन्छ। अब उहाँहरूको खुसी नै हाम्रो खुसी हो नि त होइन।
पक्कै पनि, पक्कै पनि
त्योभन्दा ठुलो खुसी यहाँ दार्चुलाको वासीहरूको खुसी हाम्रो खुसी हो होइन।
हाम्रो खुसी हो, हाम्रो खुसी पनि उहाँहरूको खुसी हो।
जस त्यो यो जो फाइनल कहिले गरौँला भनेर पुरा जोसमा छौँ हामी। खुसी त एकदमै खुसी छौँ नि हामी त, हामी जति खुसीको होला र होइन।
हो हो, पक्कै पनि, हो हो
यो कहिले नसोचेको होइन, कहिले पुगेला भनेर नि नसोचेको ठाउँमा आएर श्रमदान गर्नु पाइरहेको छ।
ओहो,
योभन्दा ठुलो खुसीको कुरा त के होला र त।
यस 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 यस, ओहो।
एकदम
भनेपछि अहिले चाहिँ यहाँ के हुँदैछ? फाइनल हुँदैछ।
अहिले हामीले यो जाली तन्काउने अब अन्तिमै भन्नुपर्छ।
ए पल्लोमा पल्लोमा पल्लोमा, ओहो माफ गर्नु होला।
ल ल ल ल,
ल साथीहरू, यति बेला हो
कुनमा हो यसमा?
लास्ट लाइन पल्लोमा
ल ल ल, अड्किन्छ है, साह्रो अड्किन्छ क्या।
यति बेला उहाँहरूले यो झ्याम्पल छिराएर चाहिँ यो कस्नु पर्ने हो, यो तन्काउनु पर्ने हो।
यसमा हालौँ न। चेन पुल्लीले अब तन्काउनु पर्ने हो यसलाई।
ए चेनको यहाँ लाउनु पर्यो है।
हजुर हजुर,
ल सम्पूर्ण चाहिँ
ल
अलिकति जोड्नु पर्ने भएछ थोरै है।
हजुर, अब अलिकति जोड्नु पर्ने भयो। यो यसलाई चेन पुल्लीले तन्काएर
यहाँ समाउँछ। ल ल दर्शकबिन, यति बेला हेर्नुहोस् है, यहाँ चेन पुली लगाउनको लागि चाहिँ नि यति बेला
लु त समाउनु।
तिमीले यहाँ यसमै क्लिप हाल्ने।
तयारी अवस्थामा हुनुहुन्छ। ल झम्पल उहाँले राखिसक्नु भएको छ।
क्लिप त यहीँ हाल्ने हो नि, पक्रिनु न अनि म मिसिनलाई त ल्याउँछु।
त्यसमै यसमै यसमा न होइन, म उसलाई पठाउँछु क्या।
ए ल ल ल, जेन्जीलाई पठाउनु हुने।
ल
यो तन्काउँदा अलिक पर जान्छ।
नवीन सर, अब हेर्दा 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 हेर्दै है जाली पनि लगभग लगभग अब लाग्नै आँट्यो। अब भोलि त एकापट्टिको जाली लागिसकेपछि लगभग लगभग पूर्ण हुँदैछ सर है।
लाग्नै आँट्यो अब। हजुर हो त, आज अब हामी हजुर दुईपट्टि नै हामी सक्ने कोसिस गरेका थियौँ आज, तर सकेन।
दिनदिनै अब यो हजुर
अलिकति हामीसँग टुल्सहरू कम भएर सकेन।
हजुर भोलि जसरी सकिन्छ।
भोलि त सकिहाल्छौँ, भोलि सक्छौँ सर, भोलि
त्यस पछाडि त हामीलाई श्रमदाता नै वारिपारी गर्न पायो है।
पाइयो। त्यसपछि त अहिले छैन, अहिले छैन, अहिले हामी फुल सेफ्टीमा छौँ होइन।
अहिले त छैन नि, अहिले त खालि अहिले छैन।
जो जो फुल सेफ्टीमा छौँ ती व्यक्तिहरू जानु पाए उता, बाँकी यसरी चाहिँ हामी यतिकै चाहिँ जानु पाइएन।
हजुर हजुर हजुर, सेफ्टीमा छौँ, सेफ्टीका साथ हामीले काम गरेका छौँ।
हामी एकदम सेफ्टीमा हुनुपर्छ, किनकि अब पक्कै पनि हामी एकदमै सेफ्टीलाई फर्स्ट प्रायोरिटी दिएको छौँ।
हजुर हजुर, गरिहाल्छ।
काम त जसले पनि गरिहाल्छ होइन, हुन्छ नि, तर पनि सेफ्टी चाहिँ फर्स्ट हुनु पर्यो होइन।
हो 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 हो,
भोलि तपाईँको चाहिँ दायाँ बायाँ चक्कर चलेर केही तलमाथि घटना घटिहाल्यो भने त्यो जस्तो ठुलो चाहिँ के दुर्घटना होइन के हुन्छ र।
हजुर, हो हो,
त्यो कारणले गर्दाखेरि हामी सेफ्टीलाई चाहिँ फर्स्ट अपनाएर काम गरिरहेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
हस्। ल सम्पूर्ण दर्शक यति बेला यहाँ प्रशासनले चाहिँ नि पारिपट्टि उभ्रिएको जहाँ चाहिँ टप ढलाइ थियो आज सकिएको छ, त्यहाँ उभ्रिएको मसलालाई चाहिँ यति बेला उहाँले चाहिँ ल्याउने काम गर्दै हुनुहुन्छ साथीहरू।
मर मसला नमिदा लिनु, पारीको मर मसला काम सक्यो आजदेखि कम्प्लिट।
तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आजदेखि पारिपट्टि चाहिँ अब हुँदैन,
सबै मर मसला खाराखुरो पुग्यो अब सबै फिनिस।
खाराखुरो सकियो है। अब बाटोमा अलिअलि छ होला सर,
बाटो अरू बाटो त ऊ मात्रै गर्ने, हल्का त्यो गिटी मात्रै बिछाइदिने, सक्यो पारी।
ए गिटी मात्रै बिछ्याउने है, सकियो है
अब काम भनेको जाली लाउनु मात्रै मात्रै, ओन्ली लेफ्ट साइडको जाली लाउनु मात्रै बाँकी, ओन्ली ओन्ली मात्रै।
मात्रै है। ल है सम्पूर्ण दर्शक एकदमै खुसीको खबरमा हामी छौँ, ल छौँ है साथीहरू।
दिनेश सर लाग्यो अब काममा।
अब भने चाहिँ यहाँनिर चाहिँ नि चेन कुल्लीले यसलाई तान्नको लागि चाहिँ यति बेला उहाँहरूले तयार गरिराख्नु भएको छ। यसलाई खोल्ने काम पनि गरिराख्नु भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल सम्पूर्ण दर्शकबिन यसरी हेर्नुहोस् है।